रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
स्वर्गमा व्यस्त हुनु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। स्वर्गको बारेमा केही विचार राख्दैछु, किनभने जब स्वर्गको कुरो आउँछ, म विश्वस्त छु कि हामी अनन्तकालसम्म सुनका सडकहरूमा घुम्ने छैनौँ, काँचको समुद्रमा बीडा बजाउँदै समय बिताउने छैनौँ। त्यहाँ हामीले गर्नुपर्ने कामहरू हुनेछन्। अनन्तकालसम्मै हामी ख्रिस्टको सेवामा हुनेछौँ। उक्त सोचले मात्रै पनि मेरो आँखामा आँसु ल्याउँछ। मेरा मित्र कर्नेलियसको बारेमा सोच्दा म निकै भावुक बन्छु, निकै भावुक हुन्छु। उनको मेरुदण्डमा चोट लागेको थियो र उनी 15 वर्षसम्म घाइते भएर ओछ्यानमा परे। उनी सामान्य काम गर्न एउटा औँला समेत उठाउन असमर्थ थिए। ती सबै समयमा कर्नेलियस केही ठोस काम गर्न, प्रभुका लागि कुनै प्रकारको ठोस सेवा गर्न सक्षम हुन चाहन्थे। अहिले कर्नेलियस स्वर्गमा छन्। आफ्नो ओछ्यान र आफ्नो शयन कक्षको ती चार सीमित पर्खालबाट मुक्त छन्। अहिले उनी ख्रिस्टको सेवामा छन्, प्रभुको आराधना गर्दैछन्। हामीभन्दा अगाडि गएका हाम्रा बाँकी सबै परिवार र साथीहरू जस्तै उनी प्रभुको सेवा गर्दैछन्। एक दिन जब हामी सबैले हाम्रो नयाँ महिमित शरीर पाउँछौँ, तब हामी सबै साँच्चै काम गर्न थाल्नेछौँ। हामी अनन्तकालसम्म रोमाञ्चक काम गर्नेछौँ र त्यसबाट हामी कोही पनि कहिले थाक्ने छैनौँ। मेरा लागि यो नै स्वर्ग हुनेछ, किनकि मलाई परमेश्वरको सेवा गर्न मनपर्छ। यदि हामी यस पृथ्वीको सेवामा विश्वासयोग्य भएका छौँ भने स्वर्गमा हाम्रो जिम्मेवारी समानुपातिक रूपमा बढ्नेछ। परमेश्वर त्यसका लागि धेरै उदार हुनुहुन्छ। हाम्रो सेवा पूर्ण रूपमा अनुपातभन्दा परसम्म बढ्नेछ। लुका 19 अध्यायमा स्वर्गको बारेमा येशूले दिनुभएको दृष्टान्तलाई बुझ्न रकेट बनाउने वैज्ञानिकको आवश्यकता पर्दैन। त्यहाँ उहाँ भन्नुहुन्छ, स्याबास असल दास, त अति थोरैमा विश्वासी भइस्, तैले 10 सहरमाथि अधिकार पाउनेछस्। रोकिएर फेरि पढ्नुहोस्। धेरै सानो कुरामा विश्वासयोग्य भएको बदलामा 10 सहर, वाह! जब हामीलाई आशिष दिने कुरो आउँछ, येशू आधारभूत गणितभन्दा पर जानुहुन्छ र हामीलाई क्याल्कुलसका समीकरणहरूले आशिष दिनुहुन्छ। केही ससाना कुरामा विश्वासयोग्य हुनेहरूलाई धेरै कुराको जिम्मेवारी दिनेछ। के तपाईँ आफ्नो विवाह वा कुनै मिसनका ससाना कुरामा पनि वफादार हुनुहुन्थ्यो? परमेश्वरले नै 10 सहरको समीकरण जस्तै गुणात्मक रूपमा सोचिरहनु भएको छ। अनन्ततामा सेवाका लागि उहाँले असीमित डिग्रीसम्म तपाईँको क्षमता उदारपूर्वक बढाउनुहुनेछ। तपाईँ यस जीवनमा जति वफादार हुनुहुन्छ, आउने जीवनमा तपाईँलाई त्यति नै अद्भुत जिम्मेवारी दिनेछ। कृपया ध्यान दिनुहोस् कि येशूले यसो भन्नुभएको छैन, किनकि तिमी निकै सानो कुरामा सफल भयौ। बरु उहाँ भन्नुहुन्छ, किनकि तिमी विश्वासयोग्य छौ। परमेश्वरले तपाईँको विवाहको सफलताको जाँच गरिरहनु भएको छैन वा तपाईँको मिसनको नतिजाको न्याय गरिरहनु भएको छैन। जब ख्रिस्टको न्याय आसनको कुरो आउँछ, उहाँले लगानीको प्रतिफल सम्बन्धी चार्टहरू निकाल्नुहुने छैन र पृथ्वीमा तपाईँको सेवाको लागतको प्रभावकारिता विश्लेषण गर्नुहुने छैन। प्रत्येक क्रिस्चियन एउटै खेल मैदानमा छ। सफलता कुञ्जी होइन, बरु विश्वासयोग्यता चाहिँ हो। ठुलो र राम्रो हुनु मुख्य कुरो होइन, मुख्य कुरो चाहिँ आज्ञाकारी हुने बारेमा हो। तपाईँ जति धेरै भरपर्दो हुनुहुन्छ, अनन्तकालमा तपाईँको सेवा त्यति नै ठुलो छ। स्वर्ग एउटा प्रसन्न र व्यस्त ठाउँ हुनेछ। मेरा मित्र कर्नेलियस सबै रमाइलो अवस्थामा सामेल हुनेछन्। नबिर्सिनुहोस्, जब तपाईँको सेवा कार्यको कुरो आउँछ, सफलता मुख्य कुरो होइन, तर विश्वासयोग्यता चाहिँ मुख्य कुरो हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870।
रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।